बारीबाट आएर नुहाएर यो कपाल सुक्नु टाइम लाग्यो, ढिलढिलै जान्छु भनेर म डान्स स्टुडियो कस्तो ट्याङ यो थुतुनु यो थुतुनु अलिक मजाले बोल्न भने कस्तो मलाई बोल्नु। ल साथीहरू, म चाहिँ गाडी चढेँ। हिजो मैले यो काँक्रा चाहिँ कस्तो भने म ठ्याक्कै राम्रो दिएको नि, फलेको नि, पानी नभएपछि कसको के लाग्छ र? जे पनि त्यही त हो, हाइब्रिडै बिक्री हुन्छ, लोकल भन्दा मान्छे सब हाइब्रिड। मेन टुटा किराको औषधि चाहिँ यो क्या होइन, कति महँगो होला नि, 700 कि 800 कति पर्छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई स्वागत छ फेरि मेरो न्यू भिडियोमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। म चाहिँ आउनु बित्तिकै पानी अड्याइरहेको छु, के गर्नु, कामै यही भइसकेपछि साथीहरू। यहाँ हेर्नुहोस् न, हिजो मैले यो काँक्रा चाहिँ कस्तो भने म ठ्याक्कै भनिदिइहाल्छु ल। यो चाहिँ यहाँ फर्सी पातलो छ नि त, पछि यहाँ चाहिँ म धनियाँ नि लाउँछु भनेर टमाटर चाहिँ पछि यो दुई टनेल मात्रै रोपिदिने। सिनेमा झोला पनि भुइँमै राखिदिउँ न एकछिन ल झोला। अनि यहाँ चाहिँ दुइटामा चाहिँ धनियाँ साग अनि पछि काउली रोपिदिनुपर्छ कि साथीहरू। यो चाहिँ कस्तो थियो भने गाउँबाट बहिनीले पहिले बिउ पठाइदिएको थियो अनि हराएको थियो कि, अनि कागले चाहिँ मासतिरतिरै छरिदिएको रहेछ, अन्त उम्रिरहेको रहेछ कि, हुन्छ हुँदैन थाहा छैन होइन। हजारीले लगाइदिनु पऱ्यो कि, टक्क लिएर मैले रोपिदिएको हिजो। अब त पानी पनि सक्यो, हिजो दाइले यतातिर लगाइदिनु भएको छ, अन्तिम हो यिनीहरूले पनि पानी खाएको। अब खाने भनेकै माथि आकाशको पानी खाने हो, त्यहाँ त सुकिसकेको छ यिनीहरू। यस्तो राम्रो फले होइन, राम्रो दिएको नि, फलेको नि, पानी नभएपछि कसको के लाग्छ र साथीहरू? ए यसलाई नफलेको भन्नु मिल्छ? मिल्छ? मिल्दैन नि, के को मिल्छ है? कहाँ छ है? फर्सीमा दाना लागेर अनि पुरै उ लागिसकेछ कि। हेर्दै कस्तो मजाले फलेको थियो बिचरा। यो लोकल फेरि यो सिबी चाहिँ लाई देख्नुभयो? ए कहाँ देखाउनु म यो लाईको औषधि, ए लाईको किरा लाई, यिनीहरूलाई पनि औषधि हाल्नु छ, सुक्खा भइसकेपछि लागि नै हाल्छ। अनि म चाहिँ खानाहरू बनाएर ओके सर चाहिँ खाना खाएर जान्छ। मैले धेरै भयो बुढोलाई र भ्लगमा नलिएको, तर केही छैन, भ्याउँदैन, अब भ्याएको बेला ल्याएर देखाउँछु ल के काम गर्छ। पानी हालिदिन्छु, दाइले खाना लिएर आउँदैछ। अनि कामहरू यस्तै छ साथीहरू। यहाँ पनि सिबीलाई थाक्रा हालिदिन्थ्यो, सिबी नै यस्तो भएको छ, पानी नभएपछि भरे यिनीहरूलाई पनि हालिदिन्छु अलिअलि पानी। माइती गाउँकै खोटाङको यो भयो भने ठिकै छ, भएन भने पनि ठिकै छ है। यहाँ बिचरा यो अस्ति उम्रिसकेको थियो, पानी नहुँदा त्यहाँ चाहिँ हरियो भइसक्यो थियो, अलिक छिटो छऱ्यो धनियाँ हो। त्यो चाहिँ यो र यो काँक्रा भएको चाहिँ मैले पछि टमाटर रोप्छु भनेर यो सिबीहरू हालिदिएको नि त। पानी भएको भए यो पनि फुलिसक्थ्यो, यो कत्रो भइसक्थ्यो, पानी नभएर मैले थाक्रा पनि ढिलो हालेको। यहाँ हेर्नुहोस् मेरो सेप, अन्नासको सेप। अनि आज चाहिँ ठिमी पनि जानु छ, अल्छी लागिरहेछ, औषधि किन्नु जानु छ क्या। सबभन्दा साथीहरू टाइम लाग्ने, टाइम खाने भनेको यो सिबीको डोरी हाल्दा कि, अनि टमाटरको है अलिक छोटो रहेछ, यस्तो धेरै टाइम जान्छ। तिमीलाई यो चाहिँ सिबीहरू पनि हाइब्रिड लोकल, हाइब्रिड लोकल हुन्छ नि त। हाइब्रिड चाहिँ वो लामो लामो निकै फल्छ होइन, त्यसलाई पनि लोकल पनि फल्ने फल्छ। तर मैले यो अगाडि चाहिँ प्रायः लोकल नै रोपेँ, एक पाउ किन्यो भने ए यत्रो अझै यति उब्रिरहेको छ होइन। तर अब पानी पुगेको भए यो लोकल पनि राम्रो फल्थ्यो नि त, खानु चाहिँ मिठो हुन्छ होइन। हाइब्रिड चाहिँ अब ठुल्ठुलो फल्छ है। हाइब्रिड चाहिँ म पछि उता रोप्छु पातलो। यो पल्लो टर्मिनल सबै लोकल हो, यो काँक्राकोतिर पनि सबै लोकलै हो। पानी नभएपछि यस्तो हुँदो रहेछ। सक्ने मुटु
ल
ल साथीहरू, म चाहिँ रेडी भइसकेँ होइन। म चाहिँ बारीबाट आएर नुहाएर यो कपाल सुक्नु टाइम लाग्यो, ढिलढिलै जान्छु भनेर अब रुममा धन्दा भन्यो के भन्यो होइन, त्यस्तै सरसफाइ गर्दा ढिलो भइहाल्यो। अहिले 2 बज्यो, अब भरे 3-4 बजी आइपुगिन्छ होला। बहिनी पनि वर्षा चाहिँ डान्स स्टुडियो गयो, डान्स स्टुडियो कस्तो ट्याङ ट्याङ यो थुतुनु यो थुतुनु अलिक मजाले बोल्न भने कस्तो मलाई बोल्नु यति अकमकिन्छ साथीहरू। डान्स स्टुडियो बहिनी गयो, मैले साथी मागेको मानेन, अनि बुढालाई मागेको ऊ भ्याएन, अनि जाऊ तिमी भनेर अब चाहिँ म रेडी भएर एक्लै, म प्रायः एक्लै हिँड्ने गरेको छैन, आज एक्लै जाऊँ, के के गरिँदो रहेछ हेरौँ होइन। प्रायः म भिडियो चाहिँ बनाउँछु बनाउँछु थाहा छैन, रेडी भएर चाहिँ निक्लेको छु। अनि हामी भुइँमा सुतिरहेको छौँ। उतापट्टि हाम्रो कस्तो थियो भने ए हात गल्यो, डोरी यता यता टाँगिरहेको छौँ, झुल मच्छर यति धेरै छैन। पहिले हामी उता बस्दाखेरि एउटा मात्रै के अरे ब्याग कहाँ छ मेरो, एउटा मात्रै उ थियो नि त रुम, अनि त्यहाँ चाहिँ सानो खाट थियो। अनि हामीले चाहिँ खाट पनि अर्डर गरिसकेको छौँ, भोलि अथवा पर्सि आउँछ होला होइन। अनि टक्क बनाएर अब लबर सबर लाएर अनि माइली मलाई तिम्रो एउटा जुत्ता देऊ देऊ। माइली दिदीलाई एउटा जुत्ता मागेको छु, मेरो चाहिँ एउटा मात्रै छ। अनि दिदीलाई एउटा जुत्ता मागेको छु। अब दिदीको पनि नानी आउने बेला भयो, कोही पनि नजाने भयो मसँग होइन। अनि मौसम पनि नजाने अरे। केही छैन साथीहरू, कहिलेकाहीँ जिन्दगीमा एक्लै यात्रा पनि गर्नुपर्छ होइन। अब यही हो, एक्लै हिँड्ने बेला के खुसिन्छ क्या दिमागमा पख्नु है। टक्क बना अब यो केटी हिँड्यो ल, मैले जुत्ता सुत्ता लाएँ साथीहरू, अब हिँड्छु मास्क लाएर। म चाहिँ गाडी आयो कि क्या, म यति नै हो, सिम्पल भएर हिँड्ने हो जिन्दगीमा, चाबी चाहिँ लाएर हिँड्नु पर्यो। सह्यो कि सहेन? साइलीको कोठे झोला देखिरहन्थ्यो त ऊ, अनि भरे उसको बुक चाहिँ केमा ल्याइदिनु। जुत्ता सुत्ता अब गाडी यहाँ पर्खिने हो, गाडी पनि आएको छैन। अब म चाहिँ मास्क सास्क लाएँ, चाबी साबी लाएँ, हिँडेँ। अब केटी टक्क बनाएर गाडी पाउने हो कि होइन, यहाँनिर आउँछ गाडी। आमा घामले गर्दा मेरो मोबाइल कति ऊ भइहाल्यो फेरि। कस्तो कस्तो धेरै घाम छ नि त यता। गाडी चाहिँ यता आउने हो तर आएको छैन। म चाहिँ रेडी भएर ढिक्टो। आहा, गाडी पर्खिने ठाउँ यही हो। घाम यस्तो छ साथीहरू। अहिले कति धेरै माइकहरू आइरहेको थियो। ल साथीहरू, म चाहिँ गाडी चढेँ, कोही छैन गाडीमा, बिन्दास पाराले आयो। आज चाहिँ कस्तो हाँसउठ्दो भिडियो हुने भयो क्या मेरो। अन्त अब ठिमी झरेपछि नै भेटौँ ल। म चाहिँ सामान किनेर घिरौला हेर्नु न, यस्तो किराले आएको छ, दुईवटा भए पनि लानुपर्ने छ। म चाहिँ मोमो खानु आएको, सामान किनिसकेँ। कस्तो धेरै घाम थियो, त्यही भएर भिडियो नबनाएको। अनि एक प्लेट मोमो खाने अनि ट्याक्सिङ ठोक्ने। अब मोमो खान्छु म चाहिँ। अनि मगाइसकेको छु। अनि बारी गएर अब औषधि हाल्नु भ्याउँछु भ्याउँदिनँ है। घिरौला पनि किनिसकेँ, त्यही हो। कस्तो टाढो।
गर्मी हे गर्मी, कहिले गाडी हिँडाउँछ थाहा छैन। म चाहिँ अघि नै आएको हो, आमा म तिर्खा लागेर ओ अहिले चाहिँ आहा आउनु चाहिँ म अघि नै आएँ। अब कस्तो धेरै घाम है, यसै पनि फेरि मेरो मोबाइल चाहिँ कम तातिँदैन होइन। अब पानी खानु पऱ्यो, कस्तो तिर्खा लाग्यो। अब जान्छु औषधि पखाउनु, ल पहिला पानी खाऊँ। औषधि लाउँछु। दुइटा मात्रै घिरौला रहेछ, त्यो मसँग घिरौलाको बिउ चाहिँ छ दाना, त्यो चाहिँ लोकल हो होइन। हाइब्रिड चाहिँ अब बजारमा जे पनि त्यही त हो, हाइब्रिडै बिक्री हुन्छ, लोकलभन्दा मान्छे सब हाइब्रिड खोज्न थालिसक्यो होइन। जे पनि राम्रो, अब लोकलहरू कहिले कहीँ अब नराम्रो भने भनेर हाइब्रिड नै खोज्छ होइन। यो मैले लिएको चाहिँ हाइब्रिड अरे, यस्तो भइसकिसक्यो, बिउै पाउनु छोडिसक्यो नि त, जेठ लागिसक्यो। अनि गएर रोपिदिन्छु, त्यो दाना पनि रोपिदिन्छु। अनि यहाँ चाहिँ हाम्रो फ्रिज थियो होइन, यतापट्टि चाहिँ यो र्याक थियो। र्याक चाहिँ मेरो धन्दा राख्ने सानो, यो त खासै जुत्ता राख्ने र्याक हो, जुत्ता राख्ने जस्तै स्टाइलको। मैले चाहिँ यो मसलाहरू डिब्बाहरू राख्नुलाई अर्डर गरेको। अनि यहाँ चाहिँ त्यो कपहरू राख्छ भनेको कस्तो टिङ्ग्रिङ, मेरो रुम त कस्तो टिङ्ग्रिङको देखेको छ क्या। अनि तर यहाँ धन्दा राख्ने राम्रो लागेर यहाँ राखिदिएँ। चामलको डिब्बाहरू चाहिँ यहाँ राखिदिएको छु। अनि यो सोफाको त अब म रुम बसिन्जेल अब यहाँबाट पछि नै उँधो रुम सर्यो भने चाहिँ यो सब क्वारीलाई दिएर जाने हो। म धेरै सामान नराख्ने, राखेँ पनि राम्रो राम्रो राख्ने। अहिलेको हालमा चाहिँ यही पनि काम लागिरहेछ। अनि फ्रिजलाई चाहिँ मैले यहाँ राखिदिएको, यसरी एक लाइन काम गर्नुलाई। अनि यहाँ बिहान केही छैन, हेर्नु त, फ्रिज कम खाली छ। बारी आइसकेँ। अनि यहाँ हेर्नु न तरकारी, आमामा। अब म चाहिँ किराको औषधि हालिदिन्छु। यो टमाटर खेती सुरुमा गर्दा नि किराको औषधि टमाटर यो किराको चाहिँ औषधि किनेरै नसकिने क्या। मलाई चाहिँ यो गोरुभित्र लास्ट डर लाग्छ, किन हुन्छ भने अस्ति यहाँ सर्पो छिरिया थियो है, तर अब यहाँ झन् चाहिँ छैन होइन, निक्लेर गयो कि अथवा एउटा चाहिँ दुलोभित्र छिरिया थियो अनि एउटा चाहिँ उ त्यहाँ माथि थियो, यता टिनभित्र, यता सर्प यस्तो हुन्छ। अनि उफ, अहिले त पैसा पनि छैन है हामीसँग। मैले औषधि पनि थोरै थोरै लिएको। यो चाहिँ जापानिज लेटस ए पाकुचा लेटस चाहिँ छ मसँग। यो चाहिँ अहिले बेना राखिदिन्छु, अब पानी परिहाल्यो भने दुई ड्याङ छ कि त्यहाँ रोपिदिन्छु। यो एउटा मेन टुटा किराको औषधि चाहिँ यो क्या होइन, कति महँगो यसलाई नि 700 कि 800 कति परेको थियो। अनि अरू त यो एक पम्पको लागि डरुवा यस्तो गरेको गर्छु है। ओहो, मैले फेरि कस्तो बिर्सेछु क्या, पन्जा ल्याउनै बिर्सेछु। अनि यो स्टिकर, अनि यो यिनीहरू भिटामिनहरू, यिनीहरू पनि अहिले त आमामा किनेरै नसकिने नि, अहिले त बेचेको पनि केही छैन तरकारी। धन्ना बुढाहरूले काम गर्छ र खानु पुगिरहेछ, नत्र त बारीमा त गाह्रो छ, नल्याउनु ल्याइहालेर मात्रै हो साथीहरू। अब म पहिले औषधि हाल्छु होइन, यही हो। अब यतातिर सर्प छ भन्ने डर लाग्छ कि लसुन धेरै राख्नु पनि गफै हो।